बगेको आँसु। पहाडहरू जहाँ कुहिरोसँग कुरा गर्छन्, जहाँ हावा पुराना कथा बोकेर हिँड्छ, त्यही कतै थियो सिरानी गाउँ। त्यो गाउँ नक्सामा भेटिँदैनथ्यो, तर पीडाको इतिहासमा उसको नाम गहिरो थियो। सिरानी गाउँको बीचमा एउटा विशाल ढुङ्गो थियो, कालो। न त त्यो मन्दिर थियो, न त देवताको मूर्ति, तर गाउँलेहरू त्यसलाई ढोग्थे। बुढापाकाहरू भन्थे, त्यो ढुङ्गा साधारण होइन। जब गाउँमा अन्याय हद नाग्छ, जब निर्दोषको आँसु कसैले देख्दैन, तब यो ढुङ्गा रोन्छ। तर 50 वर्ष बितिसकेको थियो, ढुङ्गा मौन थियो। गाउँलेहरूले भन्न थाले, अब ढुङ्गा पनि डराउन थाल्यो। त्यही गाउँको किनारमा माटोले लिपिएको सानो झोपडीमा बस्थ्यो माइला। उसको उमेर कसैले ठ्याक्कै जान्दैनथ्यो। आँखामा बालकको जस्तो सरलता थियो, तर नजरमा बुढो समयको गहिराई। माइला बोल्दैनथ्यो, तर ऊ सबथोक सुन्थ्यो, गरिबको गुनासो, महिलाको सुस्केरा र मुखियाको आँसु। गाउँलेहरू भन्थे, बोल्दैन तर काम लाग्छ। माइला खेतमा काम गर्थ्यो, पानी बोक्थ्यो, तर कसैले उसको नाम बुझ्न खोजेनन्। उसको संसार एउटा मात्र थियो, जङ्गलको बीचमा उभिएको पुरानो रुख। त्यही रुखमुनि उसकी आमाले उसलाई गीत गाएर सुताएकी थिइन्, पहिरो आउनु अघिल्लो रात। सिरानी गाउँको मुखिया थियो धनवीर। धनवीरको आवाज ठुलो थियो, तर मन सानो। उसले न्यायको कुरा गर्थ्यो, तर न्याय उसकै घरमा बन्दी थियो। जो प्रश्न गर्थ्यो ऊ गाउँ छोड्थ्यो, जो झुक्थ्यो ऊ बस्थ्यो। धनवीरलाई ढुङ्गासँग डर लाग्थ्यो, त्यसैले उसले ढुङ्गाको वरिपरि सभा गर्न छोडेको थियो। ढुङ्गाले केही बोल्दैन, उसले भन्न सिकाएको थियो। एक दिन मुखियाको आदेश आयो, जङ्गल काट्नुपर्छ, सडक बनाउने हो। त्यो जङ्गल केवल रुख थिएन, त्यो गाउँको आत्मा थियो। माइला दौडँदै आयो, उसले हात जोड्यो, रुखमा अँगालो हालेर बस्यो, तर कसैले उसको आँखाको भाषा पढेन। बन्चरो बज्रियो, रुख टल्यो। त्यही क्षण माइलाको मनभित्र केही चर्कियो। ऊ पहिलोपटक ढुङ्गातिर गयो। रातभर ढुङ्गाको काखमा टाउको राखेर रह्यो। त्यो रात आकाश खुल्ला थियो, चन्द्रमा टाढा थियो, तर बिहान ढुङ्गाको काख भिजेको थियो, पानी होइन, आँसु। गाउँमा हल्ला फैलियो, बुढापाकाहरू काप्न थाले। धनवीरको निधारमा पसिना आयो। सबै ढुङ्गाको वरिपरि भेला भए। माइला बिस्तारै अघि बढ्यो। उसले ढुङ्गामा हात राख्यो र गाउँलेहरूले सुने उसको आवाज भारी, स्पष्ट, पीडाले भरिएको। ढुङ्गा रोयो भने मान्छे ढुङ्गा बनेको हुन्छ। जब अन्याय सामान्य हुन्छ, तब मौन अपराध बन्छ। गाउँ स्तब्ध भयो। धनवीरको घुँडा कमजोर भयो। उसले पहिलोपटक आफूलाई सानो देख्यो। धनवीरले ढुङ्गा सामु टाउको झुकायो। उसले रुख रोप्न आदेश दियो। जङ्गल फिर्ता आएन, तर माफी सुरु भयो। माइला गाउँको कथा बोल्ने बन्यो। उसको आवाज अब सबैको थियो। ढुङ्गाले फेरि कहिले आँसु बगाएन। आज पनि सिरानी गाउँमा एउटा भनाइ छ, सत्य बोल्ने मुख सानो हुन सक्छ, तर त्यसले पहाड हल्लाउँछ। जब समाज सुन्छ, ढुङ्गा चुप लाग्छ। मौन सधैँ शान्ति होइन। अन्याय विरुद्धको सानो आवाज नै परिवर्तनको बिउ हो। डरले होइन, साहसले समाज बन्छ। समय आफ्नै गतिमा चलिरह्यो। ढुङ्गा मौन रह्यो, तर कथा सुत्यो मात्र, त्यो मरेन। माइला बितेको धेरै वर्ष भइसकेको थियो। सिरानी गाउँ फेरिएको देखिन्थ्यो। हरियो जङ्गल फर्किँदै थियो, तर मनभित्रको डर पुरै मरेको थिएन। मानिसहरू राम्रो बनेका थिए, तर बाध्यताले। बुढापाकाहरू भन्थे, ढुङ्गा फेरि रोयो भने त्यो अझै ठुलो सत्यका लागि हुनेछ। त्यही वर्ष गाउँको एउटा गरिब घरमा एउटा बालक जन्मियो। जन्मिँदा उसले न रोयो न हाँस्यो। उसको निधारमा सानो ढुङ्गाको आकार जस्तो कालो चिन्ह थियो।
आमाले काप्दै भनिन्, यो साधारण बच्चा होइन। बुढापाकाहरू चुप लागे। केहीले मनमनै भने, माइला फर्किएको हो। बालकको नाम राखियो निरव। निरव बोल्थ्यो, तर कम। ऊ अरू बच्चाहरू जस्तै खेल्दैनथ्यो। उसलाई ढुङ्गाको छेउ बस्न मन पर्थ्यो। 3 वर्षको हुँदा उसले ढुङ्गालाई छोएर भन्यो, तिमी अब रुन्नौ है। सबै छक्क परे। त्यो दिन ढुङ्गाको सतह न्यानो भयो। निरव 8 वर्षको भयो। एक रात उसले सपना देख्यो, उही जङ्गल, उही काटिएको रुख र एक मौन केटो ढुङ्गालाई अँगालो हालेर रोइरहेको। बिहान उठेर निरवले आमालाई भन्यो, आमा, म पहिले यहाँ थिएँ। आमाको आँखाबाट आँसु झऱ्यो। समय फेरि घुम्यो। अब नयाँ मुखिया आयो, रणवीर। धनवीरको नाति थियो। बोली मिठो, तर नियत उस्तै। ऊ फेरि जङ्गल खननको कुरा गर्न थाल्यो। गाउँलेहरू डराए, तर बोलेनन्। ढुङ्गा चुप थियो। सभा बोलाइयो। रणवीर भाषण गर्दै थियो। त्यही बेला निरव अगाडि बढ्यो। उसको स्वर शान्त थियो, तर शब्द भारी। तिमीले काट्न लागेको जङ्गल मेरो अघिल्लो जीवनको आत्मा हो। सभा स्तब्ध। रणवीर हाँस्यो, बच्चाको कथा। त्यही क्षण ढुङ्गाबाट सानो आवाज आयो, टप टप। 50 वर्षपछि ढुङ्गा फेरि रोयो, तर यसपालि आँसु रगत जस्तै रातो थिएन, तर उज्यालो थियो, चन्द्रमाको जस्तो। ढुङ्गा आफै बोल्यो, सत्यलाई दबाउन खोज्यो भने इतिहास फर्केर आउँछ। एउटै आत्मा पटक पटक जन्मिन्छ, जबसम्म अन्याय सकिँदैन। रणवीरको आवाज हरायो। उसले घुँडा टेकेर माफी माग्यो। जङ्गल बचाइयो। ढुङ्गामा अब कुनै चिन्ह रहेन। निरव मुस्कुरायो। उसको निधारको चिन्ह हरायो। बुढापाकाहरूले भने, आत्माले आफ्नो काम पुरा गर्यो। त्यसपछि निरव साधारण बालक झैँ बाँच्न थाल्यो, तर हरेक पूर्णिमामा ऊ ढुङ्गाको छेउ जान्थ्यो। आज पनि सिरानी गाउँमा भनाइ छ, जब अन्याय बाँकी रहन्छ, आत्मा फर्किन्छ। जब सत्य जित्छ, पुनर्जन्म मुक्त हुन्छ। अन्यायको अन्त्य नभएसम्म चेतना मर्दैन। आत्मा होइन, सत्य अमर रहन्छ। नयाँ पुस्ताले पुरानो गल्ती दोहोऱ्याउनु हुँदैन।